सबैजनालाई नमस्ते। आज तपाईहरुलाई हामी यो प्युठान जिल्लाको महत्त्वपूर्ण यो स्वर्गद्वारीको एउटा गुफाको बारेमा तपाईहरुलाई थोरै भए पनि एउटा जानकारी गराउन गइरहेछौँ। यदि तपाईहरु प्युठान पुग्नु भएको छ र प्युठानले स्वर्गद्वारीलाई एउटा माया गरेर आस्था राखेर त्यहाँ पुगिसक्नु भएको छ भने स्वर्गद्वारी मन्दिरदेखि 1.5 किलोमिटर यो पश्चिमतिर हामी गयौँ भने यो गुफाको एउटा दृश्यहरू देख्न सकिन्छ। र हामी गुफाबाट भित्र प्रवेश गरिसकेका छौँ र प्रवेश गरिसकेपछि यहाँ थुप्रै कुराहरू, कहिले पूजा गर्ने थुप्रै कि विभिन्न अब प्राकृतिक सम्पदाहरूको यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ यसरी चाहिँ हाम्रो प्रभु महाराज रोल्पा जिल्लाबाट रुम्ती भन्ने ठाउँबाट चाहिँ नारायणगिरी चाहिँ यो अहिले उहाँले चाहिँ प्रभु महाराज पनि भनिन्छ। अहिले स्वर्गद्वारीको एउटा त्यहाँ चाहिँ एउटा तपस्या गरिसकेपछि उहाँले चाहिँ दैनिक चाहिँ यो प्युठानको माण्डवी भन्ने तल नदी छ, त्यो नदीसम्म जानको लागि यसै द्वार गुफा मार्फत चाहिँ उहाँ दैनिक आवत जावत गर्नुहुन्थ्यो। र यहाँ विभिन्न ठाउँहरूमा यहाँ जाने गुफाहरू प्वालहरू देख्न सकिन्छ। तर अहिले यहाँ सबैको गुफाको यो बाटोहरू यसरी देख्न सक्नुहुन्छ, सबै बन्द गरिएको छ। हामीले त्यहाँकै स्थानीयवासीहरूसँग पुजारीहरूसँग सोद्धाखेरि धेरै मान्छेहरू यहाँ जाने कहीँ हराएको देखिसकेपछि कहीँ नआएको भएको हुनाले यो ठाउँहरू चाहिँ बन्द गरेको चाहिँ त्यहाँकै स्थानीयवासीहरूले बताउँछन्। यहाँ चाहिँ भक्तजनहरू यसरी दैनिक आवत जावत चाहिँ तीव्र गतिमा आउने जाने चाहिँ दैनिक यो भक्तजनहरू आउने गर्छन्।
आइ हो आयो।
र यसै गरी स्वर्गद्वारीदेखि लगभग 3 किलोमिटर तल यसरी चाहिँ यो यहाँ चाहिने सम्पूर्ण सामानहरू, पूजापाठहरू र यहाँ चाहिँ गुफामा चढाउने धूप अगरबत्ती, ध्वजाहरू सबै कुरा चाहिँ त्यहाँबाट लिएर हामीले चाहिँ यहाँ चढाउने गर्दछौँ। र यहाँ चढाइसकेपछि आफूले आँटेको धेरै अब मनका कामनाहरू चाहिँ अब पाउने यहाँका स्थानीयवासीहरूको एउटा जनविश्वासहरू बताउँछन्। र हामीले पनि यसरी नै तपाईहरूलाई यो स्वर्गद्वारीको एउटा गुफाको बारेमा केही आफैले त्यहाँ पुगेर यसरी भिडियो खिचेर तपाईहरूलाई देखाउन गइरहेछौँ।
सबै चलाउँ। यहाँ त तल छ हजुर, भेङ्ग्रे निक्लिने।
र यहाँ चाहिँ पुजारीहरू बस्नुहुन्न, यहाँ चाहिँ आफैले टिका पनि लगाउने, यहाँ चाहिँ पूजा गर्ने, पूजा गरिसकेपछि आफै लगाउने यहाँ चलन छ।
अब आँट गर्नु पर्यो जानलाई। हजुर सालीजी, प्रभु महाराज यहीँबाट भेङ्ग्री पुग्नु, उहाँ के भन्छ भेङ्ग्री गएर
यहाँ चाहिँ पुजारी बाबाहरू चाहिँ हुनुहुन्न यो गुफामा। यसले चाहिँ विशेष आर्मी क्याम्पले चाहिँ आर्मीहरूले चाहिँ यसको संरक्षण गरिराख्नु भएको छ र यसमा हामी आवतजावतमा कसैले अवरोध खडा गर्नुहुन्न।
नुहाइ नुहाइ गरेर फिर्नुहुन्थ्यो यहीँबाट। हजुर यहीँबाट।
र यसरी आइसकेपछि यो भक्तजनहरूको आवतजावत चाहिँ अब बढिरहेको छ दैनिक राम्रै।
हजुर
अब यसरी हामी चाहिँ गुफाबाट जुन द्वारबाट हामी प्रवेश गर्छौँ त्यसरी हामी ब्याक हुनुपर्छ। र यहाँ देखिन्छ अधिकांश चाहिँ युवा युवतीहरू चाहिँ यो गुफामा अब आउने, भकल गर्ने, आफूले आफ्नो चाहिँ नयाँ जीवनसाथीहरू रोज्ने, यी कामना गर्ने थुप्रै कुराहरू यहाँ चाहिँ बुझ्न सकिन्छ। र यो गुफा हामीले देखिसकेपछि हामी यो गुफाबाट बाहिर जान्छौँ। बाहिर गइसकेपछि यहाँ थुप्रै छ, यहाँ देख्न लायकका अरू प्राकृतिक सम्पदाहरूको बारेमा वर्णन गर्नै सकिन्न। यसरी बाहिर गइसकेपछि हामी यो उत्तरतर्फ चाहिँ आर्मीहरूले चाहिँ यो गुफाले संरक्षण गर्नुभएको छ। यो त्यो माथितिर देखिन सकिन्छ। खासै भिडियो खिच्ने अनुमति पनि छैन, निषेध गरिएको छ। त्यही पनि हामीले यसरी खिचेर तपाईँहरूलाई केही स्वर्गद्वारीको बारेमा जानकारी गराएका छौँ। यसरी चाहिँ हामी जुत्ता चप्पल बाहिरै खोलेर जानुपर्छ। जुत्ता चप्पल लगाइसकेपछि हामीले चाहिँ यो सिस्ने हिमाल उत्तरतर्फ थुप्रै हिमालहरूको चाहिँ राम्रो दृश्यहरू देख्न सकिन्छ।
त्यो यतापट्टि के त अग्लो त्यो कोठीभिर हो के? हामी बल्ल
एकदम महत्त्वपूर्ण राम्रा ठाउँहरू छन्। र यस लगत्तै हामी चाहिँ यो ठाउँमा हेलिकप्टरबाट पनि आउन सकिन्छ। यो हेलिप्याड हो। यो पारी देखिने चाहिँ यो स्वर्गद्वारीको मन्दिर हो। यहाँ चाहिँ सागहरू थुप्रै हरियो देखिने सागहरू रोपेका छन्। र यो उत्तरतर्फ, यो यसपछि हामी चाहिँ दक्षिणतर्फ देख्यो भने दाङ देखिन्छ। र सबैले यो च्यानल हेर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।